आदरणीय दर्शकवृन्द, अभिवादन अनि जय मंगोल। विशेष गरेर मुलुकमा यतिखेर शक्तिशाली दुई तिहाई मत प्राप्त रासोपा सरकार, रासोपाको सरकार जसको नेतृत्व बालेन्द्र शाहले गरिरहेको छ। मित्रहरू, यतिखेर बालेन्द्र शाहको सरकारले आम सर्वसाधारण र चाहिँ नागरिकहरूले बुझ्ने गरी इतिहासको कालखण्ड सम्म छोड्ने एउटा अविस्मरणीय काम, महत्त्वपूर्ण काम यसलाई म भन्छु। के गरिरहेको छ त भन्दा देशमा बालेन्द्र शाहले, रासोपाको सरकारको नेतृत्व बालेन्द्र शाहले चाहिँ यो देशको गरिब, भूमिहीन र सुकुम्बासीहरूमाथि बुट बन्दुकसहितको डोजर आतङ्क चाहिँ मच्याइरहेको छ। भावी आउने दिनहरूमा पनि सर्वसाधारणले शक्तिशाली दुई तिहाई मत प्राप्त बालेन्द्र शाहको सरकारले के काम गर्यो भनेर इतिहासको पानाहरू पल्ट्याउनु बित्तिकै बालेन्द्र शाहले गरेको काम नम्बर 1, गरिब, सुकुम्बासी, निमुखा जनतामाथि एक खालको बुट बन्दुकसहितको डोजर आतङ्क नै हो। यो कुरा चाहिँ आज इतिहासमा दर्ज भएको, गराउन सफल भएको देखिन्छ मित्रहरू। यो बालेन्द्र शाहको बुट बन्दुक सहितको डोजर आतङ्कलाई नजिकबाट निहाल्दा के देखिन्छ भने मित्रहरू, यतिखेर सुत्केरी आमाहरू, घरबारविहीन बनेको सुत्केरी आमाहरू सडकमा चिसोले कठाङ्ग्रिएर हैन दयनीय अवस्थामा पुगेको छ। हजारौँको सङ्ख्यामा के अरे चाहिँ विद्यार्थीहरूको भविष्यमाथि भर्खरै के अरे चाहिँ नयाँ आर्थिक वर्षको कक्षा सञ्चालन गर्ने यो समयमा चाहिँ के अरे चाहिँ हजारौँ लालाबालाहरू, विद्यार्थीहरू, नानीहरूको पढ्ने ठेगान छैन। उनीहरूको सबैभन्दा ठुलो उनीहरूको नैसर्गिक अधिकार, उनीहरूले पाउनुपर्ने शिक्षामाथि बालेन्द्र शाहको सरकारले धावा बोलिरहेको अवस्था छ मित्रहरू। वृद्धहरू, असहायहरू, अशक्तहरू, अपाङ्गहरू यतिखेर चाहिँ आफ्नो थोत्रो टिनको छाना जो घाम र पानीबाट आफूलाई ओत चाहिँ ओतमा ओत लाग्ने आफ्नो फाटेको टिनको छाप्रो बालेन्द्र शाहको के अरे चाहिँ त्यो डोजरले च्यातिदिइसके पश्चात आज ती अशक्त अपाङ्गहरू, असहायहरू, जो निमुखाहरू आज सडकको किनारामा खुल्ला आकाशमुनि उनीहरूले चाहिँ जीवन व्यतीत गरिरहेको अवस्था छ। वृद्ध आमाहरू चाहिँ बुवाहरू छटपटाइरहेको अवस्था छ। उनीहरूको वृद्ध आमाहरूको बुवाहरूको टेक्ने लाठी भाँचिएको छ। आज बालेन्द्र शाहको डोजरले उनीहरूको वृद्ध आमाहरूको असहायहरूको चाहिँ लाठी भाँचेर आज चाहिँ हैन उनीहरूलाई बेसहारा बनाएको छ। आज सडकको किनारामा छटपटाइरहेको देखिन्छ मित्रहरू। यस्ता अनेकन दृश्यहरू तपाईँ र मेरो आँखाले आज चाहिँ निहालिरहेको अवस्था छ। यतिखेरको पिरियडमा यो निरङ्कुश हैन, यो बालेन्द्र शाहको सरकारले हैन, गरिबको प्रश्नभन्दा माथि रहेको यो बालेन्द्र शाहले हजारौँको सङ्ख्यामा रहेको 70,000 भन्दा के अरे चाहिँ माथि रहेको के अरे चाहिँ देशको आम के अरे चाहिँ भूमिहीन सुकुम्बासी समुदायको पीडालाई चाँडोभन्दा चाँडो बुझ्ने प्रयास गर्नुपर्दछ। त्यसरी आफ्नो के अरे चाहिँ डोजरद्वारा के अरे चाहिँ अहिले सडकको किनारामा पुर्याइएका सुत्केरी आमाहरूको बन्दोबस्त तत्काल गर्नुपर्ने देखिन्छ। यसको निमित्त म ध्यान आकर्षण गराउन चाहन्छु बालेन्द्र सरकारको, किनभने बालेन्द्र सरकारको डोजरले आज चाहिँ हजारौँको सङ्ख्यामा रहेका के अरे चाहिँ गरिब असहायको छाना च्यातिए पछाडि, उजाड भए पछाडि, डोजरले चाहिँ तहस नहस बनाएर बस्ती खाली गराइसके पछाडि ती बेहाल बनेका खुल्ला आकाशमुनि छटपटाइरहेका सुत्केरी आमाहरूको तत्काल उद्धार गरिनुपर्छ। र नम्बर 2, त्यसरी काठमाडौँका धेरै ठाउँहरूमा चलेको डोजरको कारण उठीबास भएको बस्तीभित्र बसोबास गर्ने हजारौँको सयौँको सङ्ख्यामा रहेका विद्यार्थीहरूको भविष्यमाथि बालेन्द्र शाहले चाँडोभन्दा चाँडो एक्सन लिनुपर्ने देखिन्छ, कदम चाल्नुपर्ने देखिन्छ। सयौँको सङ्ख्यामा विद्यार्थीहरूको चाहिँ भविष्य अन्धकारतिर धकेलिँदैछ। चाँडोभन्दा चाँडो त्यो पढ्ने बन्दोबस्त, विद्यालयहरूको के अरे चाहिँ त्यो ट्रान्सफर गर्नेदेखि लिएर एडमिट गर्ने कुरामा के अरे चाहिँ ध्यान आकर्षण म गराउन चाहन्छु। नम्बर 3 मा ती वृद्ध असहाय र अशक्तहरूलाई जसरी आज के अरे चाहिँ घरबारविहीन बनाइएको छ, सडकमा के अरे सडकको किनारामा पुर्याइएको छ, तिनीहरूलाई बस्ने बासको बन्दोबस्त तत्काल चाहिँ बालेन्द्र शाहले गर्नुपर्छ। र बाँकी रहेका चाहिँ भूमिहीन, वास्तविक भूमिहीन के अरे चाहिँ जुन उद्देश्यको साथ बालेन्द्र सरकारले यो कदम चालिरहेको अवस्था छ, हुकुमवासीलाई कारवाही गर्ने बहानामा म फेरि पनि के अरे आग्रह गर्न चाहन्छु, विशुद्ध सुकुम्बासी जो भूमिहीन, जो वास्तविक सुकुम्बासी हो, जसले दैवी प्रकोप हैन, विभिन्न रोग बिमारको कारण हैन, भवितव्यको कारण बाध्यतावश जो भूमिहीन बन्न पुगेको छ, जसको नाममा के अरे चाहिँ यो देशमा एक चपरी माटो छैन, त्यस्ता खालका विशुद्ध सुकुम्बासीहरूलाई, भूमिहीनहरूलाई, गरिबहरूलाई, असहायहरूलाई तत्काल यो देशको जमिनमाथि पूर्ण अधिकारसहितको, यो भूमिमा पूर्ण अधिकारसहितको चाहिँ स्थायी के अरे चाहिँ लाल पूर्जा सहितको घाँस बाँस कपास नाना छाना र मानाको तत्काल के अरे चाहिँ ग्यारेन्टी गर्नको निमित्त पनि म हार्दिक आग्रह गर्न पनि चाहन्छु। र विशेष गरेर यसमा कुनै पनि दुई मत रहेन, बालेन्द्र शाहले जुन चाहिँ के अरे चाहिँ हुकुमवासीलाई कारवाही गर्नुपर्छ भन्ने उसको जुन एक खालको त्यो नौटङ्की छ, उसको भिजन छ, उसले एक्सन लिइरहेको छ, यसमा हुकुमवासीलाई कारवाही हुनुपर्छ, यसमा कुनै दुई मत रहेन। हाम्रो पनि पूर्ण समर्थन छ, मेरो पनि पूर्ण समर्थन छ। यद्यपि हुकुमवासीलाई कारवाही गर्ने बहानामा चाहिँ विशुद्ध सुकुम्बासीहरूलाई उठीबास गराइनु हुँदैन। पहिला के अरे चाहिँ छानबिनको बन्दोबस्त गरेर, व्यवस्था गरेर, छानबिन गरेर वास्तविक हुकुमवासीलाई साँच्चै कारवाही गर्नुपर्छ। कारवाहीले पुग्दैन, कारवाहीको लागि कारवाहीले पुग्दैन। जसरी के अरे चाहिँ खड्गप्रसाद ओली र रमेश लेखकलाई पक्राउको निमित्त पक्राउ गरेर जो हत्यारा चाहिँ अपराधी, जो नरसंहारकारी, जो भ्रष्ट, यो चाहिँ जुन खड्गप्रसाद ओली र रमेश लेखकलाई जस्तै पक्राउको लागि पक्राउले पुग्दैन। यसको निमित्त साँच्चै सुकुम्बासीलाई के अरे चाहिँ सुकुम्बासीहरूको 70,000 सुकुम्बासीहरूको भूमिहीन असहाय र गरिबहरूको रगत चुस्ने हुकुमवासीलाई आजीवन कारावासले मात्रै पनि पुग्दैन, उनीहरूलाई श्रम शिविरको स्थापना गरेर नीति ल्याएर त्यो जुन देशलाई समुन्नत के अरे चाहिँ मुलुक र नेपाल बनाउनको निमित्त यो जुन चाहिँ सुकुम्बासीभित्र बसेर सुकुम्बासीको रगत चुसेर मोटाएका हुकुमवासीहरूलाई उसको सास धिकिर धिकिर रहन्जेलसम्म यो मुलुक निर्माण गर्नको निमित्त, समृद्ध नेपाल बनाउनको निमित्त, जसरी अहिले काठमाडौँका के अरे चाहिँ मनोहरा थापाथलीदेखि के अरे चाहिँ आधा दर्जनभन्दा बेसी उजाडिएका त्यो सुकुम्बासी बस्तीलाई फेरि पुनर्निर्माण गर्नको निमित्त चाहिँ हुकुमबासीहरूलाई त्यहाँनिर प्रयोग गर्नको निमित्त पनि म बालेन्द्र के अरे चाहिँ सरकारलाई चाहिँ म के अरे आग्रह गर्न चाहन्छु। र अन्तिममा बालेन्द्र शाहलाई म के आग्रह गर्न चाहन्छु भने यो निरङ्कुश चाहिँ कदमले, यो निरङ्कुशता, यो जहानिया, यो एक खालको चाहिँ चिन्तन होइन, यसले चाहिँ भोलि अन्ततोगत्वा बालेन्द्र शाहको सरकारलाई ऊ आफै स्वयं उसको यो कदमको कारण, निरङ्कुश कदमको कारण होइन, उसको यो अहमताले चाहिँ ऊ आफैलाई चाहिँ के अरे चाहिँ ठुलोभन्दा ठुलो घात गर्ने देखिन्छ। यसको निमित्त यो निरङ्कुश कदमलाई तत्काल सच्याएर यसरी के अरे चाहिँ यो बुट बन्दुक सहितको डोजर आतङ्कबाट विस्थापित भएका तमाम तपसिलका चाहिँ मुद्दाहरूलाई चाहिँ सम्बोधन गरेर तत्काल के अरे चाहिँ सचिएर अगाडि बढ्नुपर्ने देखिन्छ। यद्यपि त्यसो नगरेको खण्डमा बालेन्द्र शाहको सरकारलाई कुनै पनि चाहिँ न आन्दोलनकै आवश्यकता पर्छ, न कुनै खालको त्यस्तो आँधीबेरी सिर्जना गर्नुपर्छ है, न कुनै सडक तताउनुपर्छ। ऊ आफ्नै कदमले उसले खनेको खाल्डोमा, जुन सुकुम्बासीमा उसले खनेको खाल्डो छ, त्यो खाल्डोमा बालेन्द्र शाहको सरकारलाई, शक्तिशाली मत प्राप्त राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारलाई त्यही सुकुम्बासीको बस्तीमा खनेको जुन चाहिँ खाल्डो छ, त्यो चिहान चाहिँ बालेन्द्र सरकारको चिहान त्यहाँनिर चाहिँ पक्का र निश्चित ऊ आफैलाई बालेन्द्र शाहको सरकारलाई चाहिँ पुर्ने चिहान नै के अरे चाहिँ बन्नेछ। यसको निमित्त चाहिँ के अरे चाहिँ बालेन्द्र शाहको सरकारले हेक्का राख्नुपर्ने देखिन्छ मित्र। हस्, अभिवादन अनि जय मङ्गोल।